हेलो नमस्ते सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना।
नमस्ते गर।
आज जनै पूर्णिमा रक्षाबन्धन हो आज चाहिँ हैन, जनै फेर्ने दिन पनि हो र आज दाजु र बहिनीले हैन रक्षाबन्धन बाँध्ने दिन पनि हो।
बाउ कपाल काट्नु, कपाल काट्नु, बाल कपाल काट्नु बाल।
यहाँ चाहिँ छोरी छिन्, बिहान रेडी भइसक्यो। छोरी यता हेर त, नानी कसलाई बाँध्छौ तिमी चाहिँ?
अन्त यति पैसा छ, यति पैसा दिने हो।
यहाँ चाहिँ अब हाम्रो घरमा चाहिँ रक्षाबन्धन बाँध्ने तयारी भइरहेको छ। यता विनय सर हुनुहुन्छ, यता सुशीला बहिनी, दाजु बहिनी,
नमस्ते। ए पैसा 5-5 रुपियाँ छ यहाँ हाम्रो बहिनीलाई दिनु पऱ्यो आज।
दाजु र बहिनी हुनुहुन्छ। अब उहाँहरूको चाहिँ बाँध्ने तयारी भइरहेको छ। हेरौँ कसरी बाँध्नु।
छोरीले हेरिरहेको छ है।
छोरीलाई पनि बाँधिदिने।
छोरीलाई म ल्याएर उहाँ माथि
छोरी र म चाहिँ बाहुन बाजेकोमा बाँध्ने।
दोकानमा गएर
अनि क्वाटी पकायौँ, आज क्वाटी खाने दिन विशेष गरी है। अनि यहाँ चाहिँ सुशीला बहिनीले अब विनय सरलाई, विनय आफ्नो दाईलाई चाहिँ डोरी बाँध्दै हुनुहुन्छ। खै दाईलाई यसो पूजाआजा गरेर यसो बाँध्नु।
क्वाटी भनेको के थाहा छ?
क्वाटी भनेको गेडागुडी सबै मिसिएको गेडागुडीलाई भिजाउने त्यो नै क्वाटी हो।
क्वाटी सुशीला मेरो बहिनीले चाहिँ नि आज मेरो मात्रै बहिनी बेवारिसीकै बहिनी हो।
एकदम पक्कै पनि हो,
बेवारिसीको बहिनी भन्छु म चाहिँ नि। बेवारिसी बेसाराहरूको लागि उनीहरू निर्भीक भएर काम गरेकी छिन्। म सबै बहिनीहरूलाई यहाँबाट सम्झिन चाहन्छु। मलाई जसले दाई भन्नुहुन्छ फेसबुकमा, युट्युबमा होइन, दाई बिना दाई भन्नुहुन्छ, कतिले कतिसँग भेट्न पाइन्न होला, कतिसँग फोनमा मात्रै कुरा हुन्छ होला, कतिसँग कुरा पनि गर्नु पाएको छैन होला।
एकदम
सबैलाई यहीँ बसेर मलाई सम्मान गर्ने, आदर गर्ने, मलाई असाध्यै हौसला दिने मेरा चेलीहरू, मेरा बहिनीहरू, दिदीहरू सबैलाई चाहिँ नि आज जनै पूर्णिमाको दिन, आज रक्षाबन्धनको दिन यहीँबाट सुशीला छिन्। आज उनले चाहिँ नि मलाई जनै बाँधिदिन्छन्, के अरे डोडो लगाउँछिन्।
डोरी।
आज रक्षाबन्धन, आजको रक्षाबन्धनमा चाहिँ नि त्यो रक्षाको डोडो चाहिँ नि भाइ दाइ भाइलाई चाहिँ नि भूत प्रेत पिशाच मसान अथवा कसैले पनि ट्रिक्क घलाउन नसकोस्, सात कोस परबाट चाहिँ नि भनौँ न अशुभ गर्नेहरू, आफ्ना दाइ भाइलाई अशुभ गर्नेहरू चाहिँ नि परैबाट चाहिँ नि भागुन्, तर्स्युन् भनेर चाहिँ त्यो डोडो यहाँ हातमा लगाइदिने चलन हो। अब यो रक्षाबन्धन डोडो लाउने, अब पछि हुँदै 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 यता अहिले चाहिँ आएर दिदीबहिनीले दाजुभाइलाई चाहिँ नि डोडो बाँधिदिनेलाई पनि रक्षाबन्धन भन्छन् होइन। तर जनै पूर्णिमा पनि हो, रक्षाबन्धन पनि हो आज। र मैले फेरि पनि भन्छु, सबै जहाँ जहाँबाट हेर्नु भएको छ भिडियो, मेरा चेलीहरू, मैले बहिनी भन्नुपर्नेहरू, मैले दिदी भन्नुपर्नेहरू होइन, सबैलाई दिदी नै भन्छु म प्रायः जसो। तैपनि दिदीबहिनीहरू जो जो हुनुहुन्छ, धेरै हुनुहुन्छ हौसला दिने। मलाई हौसला, हामीलाई हौसला दिने भनेको बेसारा बेवारिसी लासका आत्माहरूलाई हौसला दिएको हो। हामीलाई साथ सपोर्ट र चाहिँ हामीलाई चाहिँ एउटा माया गरिदिने भनेको त्यही बेवारिसी बेसाराहरूलाई हामीलाई हौसला दिनुभएको तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ, जसरी हेरिरहनु भएको छ अहिले होइन। ल है, मैले पनि बाँधिदिएँ है त्यो विनय दाईलाई, विनय भाइलाई मैले पनि त्यहाँदेखि भनौँ न आज रक्षाबन्धनको दिन दाइले यसरी बोलिरहेको सुन्दाखेरि मैले पनि दाइलाई डोडो बाँध्दा जस्तै भयो दाइ भनेर भनिदिनु होला। मेरा सबै तपाईँहरू बहिनी हो, सबै तपाईँहरू चाहिँ नि दिदी हो। हामी सबैजना मिलेर बेसारा बेवारिसहरूको लागि काम गरेका छौँ, गर्नुपर्छ। र सुशीला चाहिँ घरमै छिन्, हाम्रो परिवार। अनि आज पनि उसको पनि अरू दाईहरू हुनुहुन्छ होइन। अनि म त फेरि ठुलो दाई हो, एकदम ठुलो दाई हो म होइन।
ठुलो एकदम जेठो दाइ,
म चाहिँ एकदम ठुलो, म को रे ठुलो दाई, एकदम ठुलो दाई।
ठुलो दाइ
अनि मलाई नमानिकन उनी अब अन्त कहीँ जान्न होइन।
सुशीला नजाने बहिनी, त्यही भएर
त्यही भएर हाम्रो बहिनी
दाइलाई बाँधेर त्यसपछि एकान्तमा भाइ दाइ हुनुहुन्छ त्यहाँ जाने।
अरू पनि हुनुहुन्छ होइन। अनि अरू चाहिँ नि अब बिहानदेखि नै उनीहरूले नुहाइ धुवाइ गरिसकेर लाई छिटो छिटो भने बहिनी छिन्। र यिनको हातबाट मैले बाँधेको डोडो चाहिँ नि तपाईँहरू सबै दिदीबहिनी है, मैले पनि त्यसै गरी लगाइदिएँ है भनेर भन्नु होला।
पक्कै पनि कमेन्ट गरिदिनु होला सबैजनाले। र अब चाहिँ सुशीलाले दाइलाई डोरो बाँध्दै हुनुहुन्छ, राखी राखी भनेर भन्छन् होइन।
गरिन्छ यहाँ ल पैसा ल
छोरी पनि छिन्, यसरी बाँधिन्छ।
ल
यो चाहिँ हाम्रो सबैको आफ्नो परम्परा, आफ्नो चलन हुन्छ। यो चाहिँ पश्चिमी तरिकाले चाहिँ बाँध्दैछिन् होला सुशीलाले।
एउटा गीत गाइदिनु त्यहाँबाट, दाजुको गीत हुन्छ नि।
एउटा गीत
दाजुको रक्षाबन्धन आज जनै पूर्णे, त्यो एउटा पनि आउँछ होला अलिअलि। हाम्रो सुशीला बहिनीले नै सिकायो खै भन्नु नि एउटा
देउडा गीत चाहिँ म मनमा नै सम्झिरहेको सोचिरहेको छु होइन, त्यस्तै सम्झिरहेको छु,
दाइ भाइको गीत पनि होला नि त, भन्नु त म भन्छु ल। आशीर्वाद पनि दिनु, खै आशीर्वाद?
मनमा नै दिएछु।
सुन्नु परेन यहाँ।
हाम्रो दाईलाई चाहिँ होइन एकदम हाम्रो कुलदेवताले, भगवान्ले, पशुपतिनाथले, हाम्रो व्यवहारिक सेखको सबैको आशीर्वाद लागोस्। हामी छँदैछौँ सधैँ साथमा, केही पऱ्यो भनेपछि हामी जहाँ दाई भन्ने मैले पटक पटक भन्ने गर्छु। म एकदम आफूलाई भाग्यमानी ठान्छु कि दाई जस्तो दाई पाएको छु, बहिनी पाएको छु, दिदी पाएको छु होइन। यसमा चाहिँ म एकदम गर्व गर्छु। यो सम्बन्ध चाहिँ सदा रहिरहोस् यही भन्न चाहन्छु।
भोलि पर्सि ठुली भएर यसले पनि यसको दाईहरूलाई डोडो बाँध्दाखेरि यो भिडियो हेर्छ। नानी ऊ भाइहरू त ऊ
सानी।
ए दिदीले यसरी बाँध्नु भएको रहेछ भनेर हेर ल।
आहा।
ल, यो चाहिँ नि हाम्रो बाजुराको एउटा प्रख्यात मन्दिर छ बडी मालिकालाई पनि मैले यहीँबाट सम्झेँ।
आहा।
एकदम जानुपर्छ हामी सबै, हाम्रो टिम अहिले चाहिँ अब
हाम्रो सबैजना जान्छौँ। हाम्रो धेरै पर पर विकट विकट गाउँहरू पनि हामीले जानुपर्ने भन्ने हाम्रो योजनामा राखेका छौँ। र आज सुशीला बहिनीले डोडो बाँधिदिन्। मैले मनमा नै सारा व्यवहारिक आशीर्वाद सबै दाइलाई लागोस् भने, र महिला मात्रै होइन सबैजनालाई हामीले सबैजना मिलेर आत्माहरूको मुक्तिका लागि काम गरेका छौँ। यसलाई यत्रो खै ढोकिदिया भन्नु पऱ्यो, ढोकिदिया ल आशीर्वाद हुनु।
रोकिदिए।
अब यहाँ अरू त केही दिन सकिँदैन सुशीला,
अनि केही पनि दिनु पर्दैन, यो माया सदा यस्तै रहिरहोस्, यही हो।
यही हो, यति हो।
आमामामा हात्ती आयो नि त।
ल ठुलो मान्छे हुनु, सबैको आशीर्वाद छँदैछ। यो कोही छ ल यहाँ रक्षाबन्धन।
ल सकियो आजको रक्षाबन्धन चाहिँ सकियो। अहिले एक चरण चाहिँ सकियो। अब फेरि पनि हामी मन्दिर पनि जान्छौँ।
अब भावना सम्झनाहरू छन्, दायाँ बायाँ धेरै छन् होइन, जानुपर्छ। अब पूजाले पनि लगाइदिनुपर्छ, भाइहरूलाई फोन गर्नुपर्छ, उसको पनि पर छ नेपालगञ्जमा होइन।
टाढा
आमासँग कुरा भयो, बुवा आमा भाइहरूसँग दिदीहरूसँग कुरा भयो, भाइहरूसँग पनि म कुरा गर्छु एकछिनमा, पूजाले पनि गर्छिन्। सबैले सम्झेको छौँ है हामीले। सानो एउटा पानीमा चुहिने घर छ हेर्नु, यही हाम्रो लागि स्वर्ग छ, यही हाम्रो लागि महल हो।
एकदम
यहीँबाट चाहिँ नि हामी परिवार सबै बसेर सानी छोरीलाई पनि यहाँ राखेर सबै दिदी बहिनीहरूलाई दाजुभाइहरूलाई आज यो चाहिँ नि यो पावन अवसरमा आज रक्षाबन्धन र चाहिँ नि यो जनै पूर्णिमाको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना सबैलाई है।
नो, धेरै धेरै शुभकामना।
तपाईँलाई पनि, तपाईँलाई हो, तपाईँ हेर्नु भएको छ नि, तपाईँलाई पनि शुभकामना।
छोरीलाई पनि डोरो बाँधिदिने कि
डोडो भेट्नु भयो भने तपाईँ थियो नि, हो त्यो
सुशीला फेरि जोशी, सुशीला जोशी बाहुन नै हो क्या।
जोशी।
पहिला पहिला स्कुलमा चाहिँ उसले बाहुनको काम धेरै गरिन्थे।
अरे
स्कुलमा
जोशी भनेपछि अब नन्दकृष्ण जोशी भन्ने हुनुहुन्थ्यो साहित्यकार, उहाँकै सन्तान हो उहाँ चाहिँ नि।
सरस सरस।
नन्दकृष्ण जोशी देउडा गाउने अनि साहित्य कार्यक्रमहरू यो सुदूरपश्चिम कार्यक्रम गर्नुहुन्थ्यो। आयो द्रोण सुटे श्रियम दशरथे शत्रु श्रियम राघवे शान्ति श्रियम दशरथे आयु द्रोण सुते श्रियम दशरथे हो हो आयु द्रोण सुते श्रियम दशरथे शत्रु श्रियम राघवे। फेरि
बुवाले बाँध्न सिकाउनुहुन्थ्यो,
यसै गरी हो भने मलाई चाहिँ यो डोडो हो असाध्यै झपक्क पहेँलो यसो हुन्छ नि, यही रङ चाहिँ नि यो मलाई हातभरि झप्प लगाएको मन पर्थ्यो पहिला पनि। म अनि त्यसपछि तिन चार ठाउँमा लाउन जान्थेँ, घरमै बाहुन आउनुहुन्थ्यो, पुरै बाहुन।
अहिले आउनुहुन्छ हाम्रो,
अहिले यहाँ आउनुहुन्छ अनि त्यसपछि उहाँसँग चाहिँ अलिक धेरै लाग्दैन भनेर बाक्लो बाँध्नु मन लाग्थ्यो।
मलाई पनि त्यस्तै हो, कस्तो झप्प भएको मनपर्ने,
धेरै चिलाउनु मन लाग्ने।
मोटो पारेर
मोटो बनाएर छ नि अहिले बाक्लो खालको।
ल सानी,
छोरो दोहोरो बान्ने खै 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 खै
ल
ल दाइले मन्त्र पढिदिनुहुन्छ है।
ल आयु द्रोण सुते श्रियम दशरथे शत्रु श्रियम राघवे।
आयो सानी।
आयु द्रोण सुते श्रियम दशरथे।
सरस्वती पूजामा स्कुलमा खुब प्याक हुन्थ्यो,
हो दोहोरो बान्नु।
बच्चा बच्चीलाई टिका लगाइदिन
आयु द्रोण सुते श्रियम दशरथे शत्रु श्रियम राघवे। ल डोडो
भएपछि विपुलाले बुझ्ने भएपछि
टिका पनि लगाइदिनु।
टिका बिहानै मैले लगाइदिएको विपुलालाई।
खै टिका खै।
म पूजा गर्दा गर्दै विपुलाले घन्टी बजाइन्, अनि
आएकै छोरी खै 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 हेरौँ।
ए
आ निन्दा आयो।
निनी आयो सानलाई।
खै त्यहाँ हो त। आहा हेर बाबा, ए तिम्रो पनि छ खै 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 देखाउ त। ए हेर न मेरो तिम्रो खै
ल
आहा
आयो द्रोणसुते श्रियम दशरथे शत्रु श्रियम राघवे।
बान्ने डोरो खै त।
शत्रु नाश होस्, कसैले पनि ठुलो आँखा फर्काएर चाहिँ नि घमण्ड गरेर चाहिँ नि हेर्न नसकोस्, सबैको आँखा होस्, काम उच्च हुँदै जाओस्। त्यो कामको कारणले गर्दाखेरि पनि नाम सुशीला भन्ने त धेरैजनाको छ, तर काम धेरै ठुलो छ, आत्मा मन धेरै ठुलो छ। त्यो काम आत्मा त्यसको कारणले पनि व्यवहारिकको महात्माको आशीर्वाद छ। निस्वार्थ छ भन्दा पनि कुरो निस्वार्थ तरिकाले चाहिँ एउटा काम गर्ने मन सधैँभरि लागिरहोस्। हाम्रो बहिनीलाई मैले त व्यवहारिकै बहिनी भन्ने गरेको छु होइन। र कसैले औँला उठाएर चाहिँ नि कुरा गर्ने वातावरण सिर्जना कहिले पनि नहोस्। राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्, केही टेन्सन लिनु पर्दैन हामीसँग होइन। कस्ता कस्ताले के गर्नु खोजेर कस्ता कस्ता के के भयो त चाहिँ अब ल
आहा
ल भाग्यमानी हुनु। नमस्ते गर्नु छोरी,
नमस्ते
नमस्कार गर छोरी,
नमस्ते खै नमस्ते,
नमस्ते गर सानो, नमस्ते।
नमस्ते गर त
मोबाइल पाएको छ नानीले।
ल मोबाइल हेरेर त नमस्ते सलाम।
छोरी। म हुँदैन, छोडिदिनु बिचरा।
पहिलो लटको टिका रक्षाबन्धनको सक्यो लाइन।
ओके,
ओके, अब सकियो।
छोरी पनि भई
अब हामी एकछिनमा
भिडियो हेर्ने जति सबैलाई फेरि पनि
रक्षाबन्धनको
रक्षाबन्धनको शुभकामना।
धेरै धेरै शुभकामना।
पूर्णिमाको धेरै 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 शुभकामना दिन चाहन्छौँ सबैजनालाई। Bye bye
by.
नमस्ते छोरी,
नमस्ते गर्दै सानो बाई गर्दै सबैलाई।
बाई, सलाम।
मोबाइल
Bye bye.
राख्ने। ल नमस्ते गर्नु, नमस्ते नमस्ते शाबास। हजुर।